पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
जता हेऱ्यो थाङ्ने थलो नेता पिपल पाते।
वर्षा लागेपछि मात्रै सडक खनाऊ सरकार, मोटर गाडीलाई अब डुङ्गा बनाऊ सरकार। के हुन्छ मरेर त्यो डाक्टर केसी, आफ्ना त डाक्टर सबै विदेशी। अनसन बस कि मौन व्रत बस, अनसन बस कि मौन व्रत बस, आफूलाई त चाहिन्छ गाडीमा पनि एसी।
जस्तो कागजात पनि मैले नै बनाइदिनु पर्छ, उहाँलाई सोधेर के हुन्छ, सब कुरो मैले नै जनाइदिनु पर्छ।
भात खानलाई तरकारी नै किन चाहियो, गुन्द्रुक भटमासको तिउन भए पनि हुन्छ। जागिर खानलाई अफिसर नै किन चाहियो, भन्सारको त पिउन भए पनि हुन्छ।
भए पनि हुन्छ।
कुरा कम्पनी।
जहाँ हुन्छन् प्लास्टिकमा सजिएका पोका, त्यहाँ बग्छन् ढलमती फुलाएर फोका। बाटोघाटो दो बाटो र चौबाटोमा चुली, काठमाडौँ उठेको छ आलो आची फाली। कतै सत्ता कतै भत्ता लत्रिएको लादी, अत्याचारी भ्रष्टाचारी मल खाद आदि। पावरफुल पजेरोको परिकार कस्तो, पातकी र पाखण्डीको अधिकार जस्तो।
जस्तो
हाडै हाडको पहाड छ कतै नयाँ सिनो, कन्टेनर वरपर छोडेका छन् चिनो। कतै गिलो कतै हिलो कतै धुलो मैलो, फोहोरका डङ्गुरले भरेका छन् थैलो।
थैलो
नारायणहिटी दरबारमा थाङ्ना सुकाउँछन्, टिकटको आम्दानी जो जम्मै लुकाउँछन्।
ले आउँछन्
जता हेऱ्यो थाङ्ने थलो नेता पिपल पाते, जता हेऱ्यो थाङ्ने थलो नेता पिपल पाते। लाग्न थाल्यो मन्त्री पनि आते पाते खाते।
फाते
ए काठमाडौँको आची पो आची गर्न थाले नेताले खेलाची।
लाची
ए काठमाडौँको आची पो आची गर्न थाले नेताले खेलाची।
नि।
धन्यवाद।
यो तपाईँले पिपल पाते भन्नुभयो नेताहरूलाई होइन, यो चाहिँ पिपल भने यो धेरैहरूले ज्यादै आदर गर्ने रुख पनि हो कि हामी त्यसमा के भगवानको बास गर्छ पनि भन्छन्। त्यसैले नेतालाई पिपलमा जोड्नुभन्दा सिस्नु पाते भन्नु चाहिँ ठिक हुन्छ होला है चाहिँ नि, अथवा गन्ते पाती अथवा तिते पाती
होइन, यसो हो, यो पिपल पातको चाहिँ यो हाम्रो परम्परादेखि उखानै छ। पिपल सानो हावाले पनि हल्लिन्छ क्या।
हावाले हल्लिने
हर्किन्छ है।
यो कहिले यता पल्टिने अहिले उता पल्टिने,
यिनीहरू त हावाले हल्लिने होइन, यिनीहरू त पैसाले हल्लिने हो।
पैसा
पैसा पनि हो, हावा पनि हो। अलिकति छिमेकीको हावाले पनि त हल्लिरहेको हुन्छ नि त,
ए
हो कुरो त्यहाँ छ।
त्यो हुन सक्छ।
हो, ए कुरो त्यहाँनिर
उत्तर दक्षिणको हावाले पल्टिने ओल्टिने र पल्टिने
कुरा आयो आयो।
हो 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 हो,
गरिराख्ने भयो हुनाले पिपल पाते भने हो।
ल
उल्टिने पल्टिने त पिपल पात जस्तो पातलो भए पो हुन्थ्यो, यो त उडुस जस्तो बाक्ला छ नि, लड्ने हुने कि यिनीहरू।
त्यस्तो बाक्ला हुँदा त पल्टिया छ भने पातलो भयो त झन्।
ल डम्बरजीको डाङ टिक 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 डाङ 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 डोङ डोङ डङ डम्बरीको डाङ डाङ।
गीत आउँछ
हस्, अब थाल्नुभन्दा पहिले मुक्त अप्सनै हालिहाल्नुपर्छ।
त्यो नेताको छ नि त भत्काइदिने भन्ने, त्यही त्यो सुनौ न।
ए नेताको,
नेता भत्काउने उहाँसँग किन सुन्नु पऱ्यो, बाहिर सडकतिर गए भइहाल्यो नि।
होइन, नेताको भनेको मन्त्रीको। मन्त्री जब सत्तामा पुग्यो पहिलोपल्ट, अनि त्यसको खटपट्टि भएर कस्तो हुन्छ त भन्ने हालतको सुनाइदिनु पर्यो।
ए
त्यसो भए अरू मुक्त चाहिँ 4 लाइनका हुन्छन्, यो 21 लाइनको छ।
ल ल हस्।
सत्तापक्षको खुसियाली, यो मुक्तक हो है, गीत त आउनै बाँकी छ। सत्तापक्षको खुसियाली, यस्तो खटपट्टि भयो कि न मट्यालोमा न ढाँडामा न बान्तामा न झाडामा न गर्मीमा न जाडामा न घोसेमा न ठाडामा न धनु काँडामा न बाणामा न अघि पछि न चाडामा न मधेसमा न पहाडमा न गुन्द्रुकमा न फाँडामा न मासुमा न हाडमा न नजिकमा न टाढामा न गर्धनमा न गाँडामा न खाटोमा न टाढामा न भैँसीमा न पाडामा न रक्सीमा न जाँडामा न सज्जनमा न छाडामा न प्लेनमा न गोरु गाडामा न पिडुलामा न ढाडामा न लोकलमा न साणामा न श्रीमतीमा न राणामा न घरमा न भाडामा न भुइँमा न भाँडामा।
बाँडामा।
हरिओम तत्सत।
ओम विष्णु विष्णु।
हरि ओम हरि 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 हरि।
ओम नेता नेता।
ओम नेता नेता।
अब यो मुक्त भयो। अब गीत। जब जब ज्वाइँ भन्सारमा, जब जब ज्वाइँ भन्सारमा, भागमा पाउँछन् पोका पोका, तब तब ससुरा छोरीलाई दाइजो दिन्छन् ढोकाका ढोका।
आहा भन्सारमा ढोका ढोका यी भन्सारमा
जब जब ज्वाइँ, जब जब ज्वाइँ
भन्सारमा
भन्सारे छोरी दाइजो पाउँछे जग्गा भैँसी गाई जर्सी, अर्की छोरी दाइजो पाउँछे एक बिटो दाउरा पाकेको फर्सी। जब जब ज्वाइँ भन्सारमा, जब जब ज्वाइँ भन्सारमा, स्वदेशीहरू विदेशीहरू पक्राउ पर्छन् भन्सारमा, ससुरा बाजे हात हाल्छन् छोरीलाई दिन धनसारमा।
यी भन्सारमा ज्वाइँ भन्सारमा।
जब जब ज्वाइँ भन्सारमा, जब जब ज्वाइँ भागमा पाउँछन् पोका पोका, तब तब ससुरा छोरीलाई दाइजो दिन्छन् ढोकाका ढोका।
जब जब ज्वाइँ भन्सारमा भन्सारमा ढोकाका ढोका भन्सारमा।
जब जब ज्वाइँ भन्सारमा, जब जब ज्वाइँ भन्सारमा। धन्यवाद।
ल
बोलो श्री नेताजी की।
जय।
वर्षा लागेपछि मात्रै सडक खनाऊ सरकार, वर्षा लागेपछि मात्रै सडक खनाऊ सरकार, मोटर गाडीलाई अब डुङ्गा बनाऊ सरकार।
मुक्त को त
वर्षा लागेपछि मात्रै सडक खनाऊ सरकार, मोटर गाडीलाई अब डुङ्गा बनाऊ सरकार। सडक सडकमा धान रोपेर, सडक सडकमा धान रोपेर आउने पर्यटन वर्ष भव्य मनाऊ सरकार।
वाह वाह वाह।
वाह वाह।
अर्को 8औं नम्बरको मुक्तक छ। के हुन्छ मरेर त्यो डाक्टर केसी, के हुन्छ मरेर त्यो डाक्टर केसी, आफ्ना त डाक्टर सबै विदेशी। के हुन्छ मरेर त्यो डाक्टर केसी, आफ्ना त डाक्टर सबै विदेशी। अनसन बस कि मौन व्रत बस, अनसन बस कि मौन व्रत बस, आफूलाई त चाहिन्छ गाडीमा पनि एसी, आफूलाई त चाहिन्छ गाडीमा पनि
गाडीमा।
गाडीमा पनि एसी।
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 अब मेरो अन्तिम 9 नम्बरको मुक्तक छ। धेरै गर्नुभयो हजुर महिला विकास सेवा, धेरै गर्नुभयो हजुर महिला विकास सेवा, फुलगुच्छा नगद लिनुहोस् हजुर मिठो मेवा। धेरै गर्नुभयो हजुर महिला विकास सेवा, फुलगुच्छा नगद लिनुहोस् हजुर मिठो मेवा। पाँच तारेमा जिउना रहोस् शुक्ला पनि उतै, पाँच तारेमा जिउना रहोस् शुक्ला पनि उतै, आजै भर्ना भएकी वेट्रेस रात हजुरकै पेवा, आजै भर्ना भएकी वेट्रेस रात हजुरकै पेवा। धेरै गर्नुभयो हजुर महिला विकास सेवा।
वाह वाह वाह।
ल तपाईँको मुखमा दुध र भात जाओस्।
मेरो कविताको शीर्षक छ भन्नुहोस् के कामले आउनु भएको छ। जागिर खानु पर्यो भने अनुभवी चाहिने, तर गाउँले प्रमुख त बिना अनुभवै पनि पाइने। त्यसैले अहिले गाउँले प्रमुख स्वेच्छा गर्न पनि डराउनुहुन्छ। जे गर्नु पर्यो सबै मलाई नै गराउनुहुन्छ। जो आए पनि हाम्रो केही गल्ने होइन, जसले जति फुर्ती लाए पनि हामी कर्मचारी बिना केही चल्ने होइन। हुन त धेरै वर्षपछि भए पनि आफैले चुनेको गाउँले प्रमुख पाउनु भएको छ। भन्नुहोस् हजुर के कामले आउनु भएको छ?
कति ल्याउनु भएको छ?
त्यही त।
पियनै भए पनि हजुरको काम मैले नै गर्दै आएको हो। खाए पनि दुई चार पैसा काम गरेरै खाएको हो। जस्तो कागजात पनि मैले नै बनाइदिनुपर्छ। उहाँलाई सोधेर के हुन्छ, सब कुरो मैले नै जनाइदिनुपर्छ। उहाँलाई फसिन्छ कि भन्ने कत्रो डर छ। प्रमुख भएर पनि के गर्ने, सब मेरै भर छ। भर्खर त यहाँले महानगर प्रमुख पाउनु भएको छ। भन्नुहोस् त हजुर के कामले आउनु भएको छ? सरुवा बढुवा हामीले नै गर्ने हो, नयाँ कर्मचारी भरुवा पनि हामीले नै गर्ने हो।
नेताजीको करुवा पनि हामीले नै भर्ने हो। भर्खर नयाँ मन्त्री पाउनु भएको छ, भन्नुहोस् हजुर के कामले आउनु भएको छ?
आउनु भएको छ।
पोको कति ल्याउनु भएको
हजुर,
गाउँले प्रमुखदेखि प्रधानमन्त्रीसम्म सबलाई हामीले नै फनफनी घुमाउने हो। फसे यिनै फस्ने हुन्, पद प्रतिष्ठा पनि यिनले नै गुमाउने हो। आफूले त बसी बसी टन्न दाम कमाउने हो। वर्षौँ काम गरेको छु हजुर, वर्षौँ काम गरेको छु हजुर, एक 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 कुराको थाहा छ, हामीले नै सबै बुझेका छौँ कसलाई फसाउने खाल्टो कहाँ छ, कुन आयोजनामा जाने हो, कुन आयोगमा खाने हो। प्रधानमन्त्री त भर्खर पाउनु भएको छ, भन्नुहोस् हजुर के कामले आउनु भएको छ, भन्नुहोस् हजुर पोका पत्ता कति ल्याउनु भएको छ?
पोका पतेरा कति ल्याउनु भएको छ?
छ?
पोको कत्रो ल्याउनु भएको छ।
त्यो पनि त चाहियो नि हल्का।
हो ल, म त्यो नै मात्रै पहिलो चाहियो, बाँकी कुरा त हुँदै गर्छ। जोक्स जाओस् ल।
अब जोक्स चाहिँ म कसको भन्छु भन्दाखेरि बुढाबुढी भएका मान्छेहरूको, अब हजुरहरूको जस्तो क्या,
म बुढाबुढी भए होइन, बुढो भएको हो।
बुढो भएको, बुढी नभइकन बुढो हुन त गाह्रै छ। एकचोटि के भएछ भन्दाखेरि श्रीमान र श्रीमती 70-80 कटिसक्नु भएको, 80 कटिसके पनि 40 वर्षको मान्छेको जस्तो जोस रहेछ क्या उहाँहरूमा, एकदम जोस फुर्तिलो रहेछ। अनि त्यहाँबाट यसको राज के हो जान्न मन लाग्यो क्या मलाई। अनि मलाई राज जान्न मन लागिसकेपछि मैले हजुरबालाई गएर सोधेँ, हजुरबा तपाईँहरू यत्रो 80 वर्षको उमेरमा पनि यति धेरै फिट हुनुहुन्छ, यो कसरी सम्भव हो? के खाएर तपाईँहरू यसरी यो उमेरमा पनि यस्तो तन्दुरुस्त हुनुहुन्छ भनेर सोधेको। अनि त्यहाँबाट हजुरबाले भन्नुभयो, हेर बाबु, हामीले बिहे गर्ने बेलामा एउटा प्रस्ताव राखेका थियौँ। त्यो प्रस्ताव के भन्दाखेरि बिहे गरिसकेपछि जसले गल्ती गर्छ, गल्ती गर्ने बित्तिकै त्यो 5 किलोमिटर कुद्न पर्छ भनेर त्यसरी कुद्दाखेरि हामी फिट भएको भन्नुभयो होइन। अनि फेरि हजुरबाले के भन्नुभयो भन्दाखेरि, तर नाति मैले मात्रै गल्ती गरिरहेँ तर तेरी हजुरआमाले कहिल्यै गल्ती गरिन भनेर भन्नुभयो। अनि मैले भने तपाईँले गल्ती गरेको भए तपाईँ त 5 किलोमिटर दौडेर तन्दुरुस्त हुनुभयो, हजुरआमा चाहिँ कसरी तन्दुरुस्त हुनुभयो त भनेर सोधेको। अनि हजुरबाले भन्नुभयो, कसरी हुनु नि, म दौड्यो कि दौडेन भनेर हेर्नलाई बुढी पनि पछि पछि दौडिदियो।
अब यहाँ भन्सारको कुरो आएपछि मैले सम्झेँ कि मैले पञ्चायतकालभरि नै जस्तो जहाँ कविता सुनाउनु गए पनि म एउटा मुक्तक भन्थेँ। त्यो मुक्तक भनेपछि सम्पूर्ण श्रोताको ध्यान आकर्षण गरिहाल्थेँ। अनि जस्तो कविता सुनाए पनि वाह वाह एकदम ताली आइहाल्थ्यो। जिताली भन्ने बित्तिकै ताली ओहिरिहाल्ने त्यो अवस्था थियो।
ताली
त्यही मुक्तक सम्झेँ मैले भन्सारको कुरो सुनेपछि। घर लिप्नलाई सिमन्टी नै किन चाहियो, घर लिप्नलाई सिमन्टी नै किन चाहियो, गोबर माटोको लिउन भए पनि हुन्छ। भात खानलाई तरकारी नै किन चाहियो, गुन्द्रुक भटमासको तिउन भए पनि हुन्छ। जागिर खानलाई अफिसर नै किन चाहियो, भन्सारको त पिउन भए पनि हुन्छ।
पनि हुन्छ।
धन्यवाद।
ल एकदम रमाइलो।
धन्यवाद हजुर,
कुरा कम्पनीका सेयर होल्डरहरू घर घरमा जानुभन्दा अगाडि ल एकचोटि नेताजीहरूको नाममा एकचोटि नाम लिउँ।
जय जयकार गरौँ।
बोलो बोलो श्री नेताजी की, ठुला ठुला नेताजी की, साना साना नेताजी की, गराउने गराउने नेताजी की, घिनलाग्दा नेताजी की, चोखडा टाका नेताजी की जय होस्।
जय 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 जय
हामी सबैलाई नेताले रक्षा गरून् भन्दै।
पुरा कम्पनी कि जय।
फर्सी नेटवर्क हेर्न कै लागि।